बिस्तार भात खानुपर्छ नि त। तिम्रो मैले भात नखाएको छौँ फेरि आउँछ भात खाइहालेर।
हुन्छ यता है
यता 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 यतापट्टि उता त बाटो छ कि यता?
साथीभाइ
कुरा
माहौल ससुराल, उहाँको ससुराल मेरो मालेको ठाउँ
बस बल्ल ल्याउनु हुँदैछ।
कहाँ आइयो अरे?
पाल्पा तानसेन।
तानसेन।
भन्छ नि
ए, कति वर्षमा आउनुभयो तानसेन?
खै 10-12 वर्ष भयो
10-12 वर्षमा। कपाल काट्ने ठाउँ रहेछ यहाँ, काट्ने कि
कपाल काट्ने।
कपाल नकाट्ने?
तर नाउको रहेछ कि बडा राम्रो।
रौँ काट्यो कपाल काट्यो के गर्ने हो?
ती खोलिराखन् जान पायो भने त यस्तो समय छैन।
बुटवल
बुटवल आइयो। तपाईँ कति वर्षमा आउनुभयो बुटवल?
10 12 5 6 7 8 वर्ष
7-8 वर्षमा आयो। घरहरू ठुल्ठुला बन्यो होला अहिले त होइन?
कन्या
कस्तो रहेछ बुटवल, राम्रो देखियो कि नराम्रो?
राम्रो सब मेरा घर हुन्छ।
ए, सब तपाईँका घर हुन्?
मेरो जग्गा किनेको अस्ति घर पाल्यो।
ए,
पहिला मैले किनेको हो।
ट्राफिक चोक? ए,
मन्दिरमा, परमात्माको मन्दिरमा आइयो।
परमात्माको मन्दिरमा आयो।
परमात्मा
सर्वोत्तम सूर्यनारायण मन्दिर।
दुर्गा मन्दिर एउटा बाबालाई ल बाबा चाउमिन सप्काएर खानुहोस् ल। चाउमिन खाएको बडा राम्रो फोटो खिच्नुहोस् है चाउमिन खाएको।
चाउमिन पनि भन्छन् है। चाउ मसिन।
मिठो छ? मिठो छ? ल खानु खानु। प्रगति नगर बस्ने? ए, काठमाडौँ गएर चाहिँ कहाँ बस्ने नि?
काठमाडौँ त तपाईँहरूले जहाँ हुनुहुन्छ उहाँ त मलाई के थाहा,
बस बल्ल कुराहरू दाइ
त्यहाँ मैले देखेको भएर त्यहाँ सर्दै गर्नु।
जहाँ जाँदा
तपाईँको येलो पेगोडा होटल थियो त।
येलो पेगोडा त छ त्यहाँ, मेरो साथी हुनुहुन्छ गोपाल।
तपाईँसँग सँगै पढेका साथीहरूसँग बस्ने नि त?
हुन्छ त्यहाँ येलो पेगोडामा
पुराना कुरा गर्ने।
त्यो घर मेरो येलो पेगोडा।
ए,
कुनै कविले लेख्नु नेपाल यो देश विचित्रको छ, छ भक्त साँचा यो भित्र जो छ, जाने नजाने पनि देशलाई लाने छ इच्छा अघि नै बढाई, इच्छा छ सधैँ दश कि स्वदेश गर्छन् तिनै काम मिलेर बेस, तसर्थ हामी पनि डट्नुपर्छ, नेपाल सधैँतिर लाग्नुपर्छ।
त्यति हो। ल, अनि कस्तो भएको छ गाडीमा?
यसको अर्थ यसको
सजिलो भएको छ तपाईँलाई?
सजिलो छ।
अप्ठ्यारो केही भएको छैन?
अप्ठ्यारो भएको छैन।
भोक लागेको छ? भोक लागेको छैन? के के खानुभयो बिहानदेखि अहिलेसम्म?
चाउचाउ खाने, चिया खाने, सुन्तला।
चाउचाउ खानुभयो, चिया खानुभयो, अरू सुन्तला खानुभयो, यति खानुभयो है? ए ल, काठमाडौँ गएर कहाँ बस्ने रे?
बम खर्चेला कमेन्ट गरेको
काठमाडौँ गएर कहाँ बस्ने?
काठमाडौँ गएर त मैले चिनेको होटेल चाहिँ प्रेसिडेन्ट होटेल हो, म त्यहाँ बसेको है।
प्रेसिडेन्टमा बस्ने? ए, अनि अहिले हामी कहाँ आयौँ?
अहिले हामी कौसेतीबाट अघि कहाँ
कावासोतीबाट अगाडि बढ्यौँ। यत्रो वर्षपछि आउँदाखेरि कति विकसित जस्तो लाग्यो ठाउँ चाहिँ?
विकसित छ,
धेरै विकसित भएछ है? ए,
विकसित भयो।
प्रगति नगरमा तपाईँको साथी छ भन्नुहुन्थ्यो नि?
प्रगति नगरमा मेरा एउटा साथी हुनुहुन्छ, यहाँ उसमा कौसेती आइयो।
ए,
गाडी एकदम राम्रो, गति राम्रो छ, बहुत राम्रो छ, सुविधा छ, राम्रो छ, राम्रो तरिकाले चलाउनु भएको छ ड्राइभर साहब।
कहाँ आइयो बुवा? कहाँ आइयो?
नारायणगढ।
नारायणगढ।
नारायण।
यहाँ त बाथरुममा हो, अन्त बाहिर छ त्यहाँ त भर्खर
ल सिद्धार्थ रिसोर्ट हाम्रै गुल्मीतिरको हो नि है।
हुन्छ बाबा, बाबु जुत्ता कपडा घडी आफै लाउनु, ब्याग त
ल हुन्छ हुन्छ, ल ल हजुर एकदम ज्ञानी मान्छे हजुरलाई त ऊ हेर्नुहोस् त यत्रोजना साथीहरूले लिएर आउनुभयो हजुरलाई माया गरेर, हामीले पनि हजुरलाई धेरै माया गरेको। मैले रातभरि हजुरको युट्युब अन्तर्वार्ता बोली मिठो हेरिरहेको नि, अति खुसी लाग्यो है। म पनि स्याङ्जाको भट्टराई हो, थिरलाल भट्टराई मेरो नाम। म सुरुबाट सिद्धार्थमा छु, हजुरलाई स्वागत छ। ल एकदम राम्रो। ल
पुरुष मारम फेरि दिपाएको ल। हो
पिएचडी बुवा नमस्ते। ल आउनुहोस् बसौँ। यो कुन ठाउँ रहेछ बुवा?
यो मुङलिङदेखि
यो
अगाडि
दक्षिण।
के होटल रहेछ यो?
सिद्धार्थ
यो सिद्धार्थ होइन त? राम्रो लाग्यो?
हजुर राम्रो,
ल
बहुत माया छ।
लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता सुनाइदिनु न त।
रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, नभक्ति भो ज्ञान नभो विवेक।
बुवा बुवा बुवा, सिद्धार्थ कटेज कस्तो लाग्यो यो ठाउँ?
हजुर बहुत राम्रो।
के रहेछ यहाँ? यहाँ के रहेछ?
यहाँ सुन्दर छ सबै, बहुत राम्रो राम्रो चिजले बन्नुभएको,
राम्रो चिज बनाउनु भएछ है। ए खुसी लाग्यो यस्तो देखेर
बहुत राम्रो, दिमाग पनि राम्रो,
है। राम्रो दिमाग लगाउनु भएछ होइन त?
दिमाग पनि राम्रो हुन्छ यस्तो ठाउँमा।
यस्तो ठाउँमा बस्यो भने दिमाग राम्रो हुन्छ। ए भनेपछि दिमाग राम्रो बनाउनु पऱ्यो भने सिद्धार्थ कटेज आउनु पऱ्यो।
यस्तै आफ्नो आफ्नो घर घरमा बनाउने, यसरी विकसित।
यस्तै बोटहरू लगाउने, झिलिमिली बनाउने होइन त?
हजुर हजुर।
ए ल
अमेरिका।
अर्को मा दाइको छोरो हो त्यो के होला
ए राम्रो लाग्यो? राम्रो लाग्यो पौडिने ठाउँ? ल ल हेर्नुहोस् ती मान्छेहरू यस्तोमा पौडिन्छन्।
हजुर
तलै सोता बस्नु दुई चार दिन भयो यो परममा त्यतै थियौँ, त्यहाँ न डेली नुहाउने पकाउने खाने तलै थियो। बिहान गङ्गा नुहाएर बगाइदा ल अब लु लु लागेर राम्रो हुन्छ।
अब जाने यो ठाउँमा रमाइलो लाग्यो तपाईँलाई?
हुन्छ, जाम।
कहाँ जाने अब?
काठमाडौँ पुग्नु पर्यो।
काठमाडौँ पुग्नु पऱ्यो।
पर बसरी पनि पऱ्यो नि।
काठमाडौँ गएर के के गर्ने रे
काठमाडौँ गएर त अब के छ उहीँबाट
काम
परमात्माले के आदेश गर्नुहुन्छ?
प्रस्ताव उहीँबाट चल्छ।
चल्छ
उहीँ रत्न पार्कमा होला कि भोलि 100 जनाले सलामी दिने भन्नु हो,
हो हो,
तपाईँलाई? ल
ला बुढा
100 जना फौजीले सलामी दिने भन्नु हो, त्यही सुनाउनु हो।
अझै धेरै हुन्छन् हजुरको लागि त। योगी बाबा भन्यो त्यहाँ 100 होइन, त्यहाँ 10,000 जना हुन्छन् हजुरलाई सलामी दिनलाई त।
हजुर,
हो, हजुरको त्यो खुबी छ त्यति
यहाँ के चाहिँ मिठो लाग्यो तपाईँलाई यहाँ खाएको?
सब मिठो खाने भोजन जति परमात्माले बनाएको जम्मै राम्रो।
जम्मै अति प्रसन्न हुनुहुन्छ है।
चिया पानी बिस्कुट सबै राम्रो है।
अरू हामीले मानिसले फिट गर्ने हो कि बनाएको सब परमात्माले। गहुँ, जल, चिनी, उखु,
हो त, सबै परमात्माको then हो है।
परमात्मा
हामीले
जे भन्नुहुन्छ राइट भन्नुहुन्छ कि है।
परमात्माले बनाएको जे पनि मिठो छ खाने।
मिठो छ, हामीले मेसो मिलाउनु मात्रै मान्छे होइन।
हामी तरिकाले हामी साइन्टिस्ट बनेर बनाउने, त्यसलाई अझै डेभलप गर्ने।
हामीले त्यसलाई यसो मिलाउने मात्रै हो, बनाउने गर्ने। गुड। उत्पादन त उहाँले नै गराउनु हो, सृष्टि त होइन, प्राकृतिकै then त हो नि है, परमात्माले होइन।
हो, सब परमात्मा। हजुर हजुर,
मेरो सरको पिरो उहाँले बनाउनु हो।
रमाकान्तजीको भोलि नै मिठो अति।
ल दाइ चप्पल लाउनुहोस् अब, ल ल चप्पल लासी
हुन्छ हुन्छ, ल
ल खुसी लाग्यो रमाकान्तजीलाई भेटेर, अति खुसी।
हजुर हजुर।
बुवा
थानकोट आउन अझै कति 2-4 किलोमिटर छ।
थकै लाग्यो बुवा?
हजुर लागेन।
थकै लागेको छ? लागेको छैन? ल
बुवा
आगो फल्नु
के छ?
हजुर, गुड,
कहाँ आइयो हामी?
बेटर, धेरै राम्रो।
Fit and fine.
I fine.
Kathmandu आइयो होइन त?
बडो राम्ररी आइयो नि त होइन र। पुरुष मारम फेरि दिपाएको ल। हो
पिएचडी बुवा नमस्ते। ल आउनुहोस् बसौँ। यो कुन ठाउँ रहेछ बुवा?
यो मुङलिङदेखि
यो
अगाडि
दक्षिण।
के होटल रहेछ यो?
यो सिद्धार्थ होइन त? राम्रो लाग्यो?
हजुर राम्रो।
ल